हेलो एभ्रिवान, आज हामी ग्रेड 11 म्याथमेटिक्सको एन्टी डेरिभेटिभ्स एन्ड एप्लिकेसन्सको थर्ड भिडियोमा छौँ र हामीले अगाडिको दुईटा भिडियोमा तिनवटा, चारवटा, पाँचवटा स्ट्यान्डर्ड फर्मुलाहरूको बारेमा हेऱ्यौँ र त्यो फर्मुलाहरू म लेखिदिइहाल्छु किनभने त्यो फर्मुलाहरू अभियसली यो ठाउँमा चाहिन्छन्। के के थियो त? समेसन xn dx भनेको x n plus 1 by n plus 1 plus c हुन्थ्यो। दोस्रोमा के थियो त? समेसन यदि fx plus gx dx छ भने त्यो के हुन्छ? Summation fx dx plus summation gx dx हुन्छ। तेस्रोमा हामीले समेसन ax plus b को पावर n हेऱ्यौँ, त्यहाँनिर के हुन्थ्यो? Ax plus b को पावर n plus 1, यहाँनिर n plus 1 plus c हुन्थ्यो हैन। फोर्थमा हामीले 1 बाई ax plus b नै छ अरे है, मैले यस्तो लेखेँ भने यो केमा आउँथ्यो त? लग ax plus b को फर्ममा आउँथ्यो होला हैन। x plus b मात्रै, यहाँनिर ax plus b नगरौँ, x plus b plus c आउँथ्यो यहाँनिर। त्यसै गरी मैले उल्टो फर्ममा लेखेको छु यहाँ 1 बाई x dx भनेको चाहिँ लग x plus c आउँछ। सो यो पाँचवटा फर्मुला हामीले याद गऱ्यौँ। अहिलेसम्म हामीले यो पाँचवटा फर्मुला युज गरेर चाहिँ हाम्रो प्रब्लमहरू गऱ्यौँ। सो यो पाँचवटा फर्मुलाहरू तपाईहरुले युज गर्न सक्नु पर्यो। अबको प्रब्लम भनेको चाहिँ यो पाँचवटै फर्मुलासँग मैले कसरी प्ले गर्न सक्छु हैन। पाँचवटा फर्मुला प्ले गरेर मैले स्ट्यान्डर्ड फर्म बनाउनु पर्ने हुन्छ। अबको प्रब्लमहरू भनेको चाहिँ कस्तो फर्ममा आउँछ भने सपोज x plus b छ अरे इन्टु ax plus, sorry यहाँनिर यसरी लेखौँ, x plus a छ अनि bx plus c into dx, अब मल्टिप्लाईको फर्ममा छ। अब यो र यो त मल्टिप्लाई गर्न सकिँदैन हैन। सो हामीले यहाँनिर के गर्छौँ भने हेर्नु है, यहाँनिर जस्ट यसलाई चाहिँ यो भित्रको फर्म जुन छ नि त्यो फर्ममा बनाउन खोज्छौँ। सो यहाँनिर के गर्न सक्छौँ होला त भन्दा यो फर्ममा यसलाई चाहिँ यस्तो खालको फर्ममा हामी रिप्रेजेन्ट गर्छौँ र प्रब्लम सल्भ गर्छौँ। सो हाम्रो फर्स्ट प्रब्लम हेरौँ। प्रब्लम हेरेपछि तपाईँले बुझिहाल्नुहुन्छ। सो पहिलो क्वेसन छ summation x root under x plus 1 dx छ, ठिक छ। अब यहाँनिर मैले के गर्छु, यसलाई x minus x plus 1 minus 1 त अभियसली लेख्न सक्छु। यहाँनिर root under x plus 1 dx छ। अब मैले यहाँनिर के गर्छु हेर्नु है, x plus 1 into root x plus 1 minus root x plus 1 त गर्न पाएँ मैले, मलाई पाइन्छ यो कुरा। यतिलाई मल्टिप्लाई गरेँ माइनस यो गर्नु भनेको त आखिर यही कुरा त हो नि हैन, केही फरक छैन यसमा। सो यहाँनिर मैले के लेख्न सकेँ त हेर्नु त, यो भनेको x plus 1 1 plus 1 by 2 लेख्न सकेँ, यतापट्टि x plus 1 by 1 by 2 छ, यहाँनिर dx भयो। सो अब यो फर्मुला लाएर त मैले सजिलै सल्भ गरेँ। हेर्नु त अब के गर्छु, यहाँनिर सम रुल अप्लाई गर्छु। सो यहाँनिर के आउने भयो, x plus 1 3 by 2 minus root under x plus 1 1 by 2 dx आउने भयो। सरी यहाँनिर dx लेख्न बिर्सेछु है। सो यो फर्ममा आयो नि हाम्रो। अब ax plus b को पावर n को समेसन रुल त हामीलाई थाहा छ के हुन्छ त, x plus 1 3 by 2 plus 1 divided by 3 by 2 plus 1 minus x plus 1 1 by 2 plus 1 divided by 1 by 2 plus 1 plus c हुने भयो हैन त। बुझ्नुभयो मैले यहाँनिर के गरेँ हेर्नु त, x मात्रै त यसलाई यस्तो फर्ममा एउटामा बनाएँ, एउटा कन्स्ट्यान्ट आयो र कन्स्ट्यान्टसँग मैले के गरेँ त यहाँ मल्टिप्लाई गरेँ। यसरी मल्टिप्लाई गरेर मैले एउटा सर्टेन फर्ममा हामीले यसलाई स्ट्यान्डर्ड फर्ममा रिप्रेजेन्ट गर्न सक्यौँ। स्ट्यान्डर्ड फर्ममा रिप्रेजेन्ट गरेपछि त फर्मुला आखिर यही हो। सो यहाँनिर के आउँछ, x plus 1 5 by 2, यहाँनिर 5 बाई 2 आयो, माइनस x plus 1 यहाँनिर 3 बाई 2, यहाँनिर पनि 3 बाई 2 आयो, यहाँ प्लस c छ। सो यो लास्टली के आयो त 2 by 5 x plus 1 5 by 2 minus 2 by 3 x plus 1 3 by 2 plus c को फर्ममा आयो। ठिक छ, बुझ्नुभयो हामीले यहाँनिर के गर्यौँ? सो मैले भने जस्तै यसलाई चाहिँ यो भित्रको फर्ममा रिप्रेजेन्ट गर्न खोज्छौँ हामी है। यसो गरेपछि हामीले एकअर्कालाई मल्टिप्लाई गरेर एउटा स्ट्यान्डर्ड फर्ममा चाहिँ यसलाई रिप्रेजेन्ट गर्न के गर्न सक्ने भयौँ, रिप्रेजेन्ट गर्न सक्ने भयौँ। त्यसै गरी अब अर्को क्वेसन हेरौँ। ठिक छ, योमा चाहिँ हामी यस्तै खालको क्वेसनहरू हेर्छौँ। सो यहाँनिर के छ, x छ, ax plus b छ इन्टु dx छ। हेर्नु है प्रोसेस वाइज। सो सुरुमा मैले के लेख्न सकेँ, यहाँ मैले 1 बाई ए लेखेँ भने भित्र मैले ax लेख्न सक्छु नि हैन। सो यहाँनिर ax plus b भयो, यहाँनिर dx भयो। ठिक छ, केही प्रब्लम भएन। अब यहाँनिर मैले के लेख्छु, 1 बाई ए छँदैछ बाहिर, सबैलाई मल्टिप्लाई गरेर बसेको छ, ax plus b minus b लेख्न सकेँ यसरी हैन। र यहाँनिर के भयो त, root under ax plus b dx हुन गयो हैन। सो अब अगाडिकै तरिकाले 1 बाई ए छ, यहाँनिर समेसन ax plus b, यहाँनिर ax plus b 1 by 2 minus b root under x, sorry ax plus b 1 by 2 यहाँनिर के भयो त dx हुने भयो। सो अब हामीले यहाँनिर के लेख्न सक्यौँ, 1 by a summation ax plus b 3 by 2 minus b ax plus b 1 by 2 यहाँनिर dx आउनुभयो। अब स्ट्यान्डर्ड फर्ममा आइसक्यो यो। अब हामीले इन्टिग्रेसन गर्छौँ। 1 बाई ए सबैलाई मल्टिप्लाई भएको छ। सो 1 बाई ए मैले दुईतिरै मल्टिप्लाई गरेर लेख्छु, ax plus b 3 by 2 dx भयो। त्यसै गरी माइनस b पनि बाहिर जान सक्छ, b by a root under ax plus b 1 by 2 dx हुने भयो। ल स्ट्यान्डर्ड फर्ममा आयो। अब ठ्याक्क हामीलाई आफ्नो फर्मुला लगाइदिने, 1 by a ax plus b 3 by 2 plus 1 divided by यहाँनिर के आयो, a 3 by 2 plus 1 आयो र यतापट्टि माइनस b by a यहाँनिर ax plus b 1 by 2 plus 1 यहाँनिर a into 1 by 2 plus 1 plus c पनि लेख्नुपर्ने हुन्छ। बुझ्नुभयो? सो यहाँनिर कति आउने भयो त, 1 बाई ए स्क्वायर लेखेँ मैले यहाँनिर, यतापट्टि ax plus b 5 by 2 यहाँनिर 5 by 2 minus b by a square यहाँनिर ax plus b यहाँनिर 3 बाई 2 भयो, यतापट्टि 3 बाई 2 आयो प्लस c भयो। सो यहाँ कति आयो त, 2 by 5 a square ax plus b 5 by 2 minus 2b by 3a square ax plus b 3 by 2 plus c हुन गयो। सो एकचोटि यो प्रब्लम हेर्नुहोस् न मजाले। सो हामीले यहाँनिर त्यही मेथड एप्लाई गऱ्यौँ कि यो x भएको जे छ त्यसलाई यो भित्रको तरिकाले रिप्रेजेन्ट गर्न खोज्यौँ हैन। यहाँनिर जे छ त्यसलाई यो भित्रको तरिकाले रिप्रेजेन्ट गरेर हामीले आफ्नो फर्मुलाहरू एप्लाई गऱ्यौँ र स्ट्यान्डर्ड फर्ममा आएर हामीले के गर्न सक्यौँ त भन्दा सल्भ गर्न सक्यौँ यसलाई। ठिक छ, बुझ्नुभयो? अब नेक्स्ट प्रब्लमतर्फ हामी अगाडि बढौँ। सो अर्को प्रब्लम के छ भने हाम्रो समेसन यहाँनिर 2x छ, समेसन 2x अनि root under 2x plus 3 dx छ। सो झन् सजिलो दिएछ, 2x नै दिनुभएछ अगाडि नै। यहाँनिर 2x plus 3 minus 3 लेख्न सकियो ताकि हेर्नु त यो एउटा यस्तो फर्ममा लेखियो। अनि यहाँनिर यसलाई 2x plus 3 यो 1 बाई 2 dx भयो। सो फर्स्टमा हामीले 2x plus 3 सँग मल्टिप्लाई गर्छौँ, 2x plus 3 into 2x plus 3 1 by 2 minus 3 into 2x plus 3 1 by 2 यहाँनिर के भयो त dx हुने भयो हैन। सो फर्म के आयो त रुट अन्डर यहाँ 2x plus 3 यहाँनिर 3 बाई 2 आयो, 1 प्लस 1 बाई 2 यहाँनिर माइनस 3 इन्टु 2x plus 3 1 by 2 यहाँनिर के आउने भयो? Dx आउने भयो। सो अब हामीले यहाँ सम रुलले यसलाई छुट्याउँछौँ। माइनस भए पनि सम रुलै हो, प्लस भनेको नि माइनस त हो हैन। सो 2x plus 3 3 by 2 dx हुने भयो। यहाँनिर 3 लाई मैले बाहिर निकालेँ, 2x plus 3 1 by 2 dx हुने भयो। अब स्ट्यान्डर्ड फर्ममा छ, स्ट्यान्डर्ड फर्ममा छ भने चाहिँ हामीले 2x plus 3 3 by 2 plus 1 लेख्यौँ यहाँनिर। यतापट्टि 2 इन्टु हैन 2 कोफिसिएन्ट छ नि, अनि यहाँनिर 3 by 2 plus 1, यतापट्टि 3 into 2x plus 3 1 by 2 plus 1, यतापट्टि 2 into 1 by 2 plus 1 छ। सी लेख्न नभुल्नु होला। अब यो मियर एउटा क्यालकुलेसनको फर्ममा जाने भयो। हेर्नु त 2x plus 3 यहाँनिर 5 by 2 आयो, यतापट्टि 2 इन्टु 5 by 2 आयो, 2 र 2 क्यान्सल हुने भयो। यतापट्टि 3 into 2x plus 3 3 by 2 2 into 3 by 2 हुने भयो, 2 2 क्यान्सल, 3 3 पनि क्यान्सल, प्लस सी। सो हाम्रो फाइनल एन्सर कति आयो? 1 by 5 2x plus 3 5 by 2 minus 2x plus 3 3 by 2 plus c हाम्रो फाइनल एन्सर आउने भयो। ठिक छ, बुझ्नुभयो? एकदम सजिलो छ है, केही टेन्सन नलिई बिस्तारै गर्नु होला हैन। प्रत्येक स्टेप वाइज हेर्दै हेर्दै जानु, एउटै खालको प्रब्लम हो र तपाईलाई अहिले लाग्न सक्छ कि मैले गर्न सक्दिनँ होला, तर प्रब्लम सल्भ गर्दै जाँदा मिल्दै गएपछि मिल्छ हैन। र हामीले सोध्ने प्रब्लम जेनरली एकै प्रकारको हुन्छ, केही भिन्नता हुँदैन। हामी यहाँ एउटै प्रकार एउटै फर्मको क्वेसनहरू तिन चारवटा तिन चारवटा गर्दै गएपछि त हरेकचोटि मिलिहाल्छ नि, केही टेन्सन भएर हैन। सो अब नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन के छ त? 5x summation 5x plus 2 dx छ। अब यहाँनिर फेरि हामीले के लेख्ने भयौँ त? समेसन 5x, अब यहाँनिर 5x plus 2 छ, यहाँ 5x plus 2 बनाइयो, माइनस 2 थप्नै पर्यो, यहाँनिर 5x plus 2 1 by 2 dx हुने भयो है। अब मल्टिप्लाई गरौँ। सो मल्टिप्लाई गरेपछि के आउँछ त यहाँ? 5x plus 2 into 5x plus 2 power 1 by 2 minus 2 into 5x plus 2 1 by 2 भयो, यहाँनिर dx भयो। सो अब सम रुलले छुट्यायौँ भने यहाँनिर 5x plus 2 यहाँनिर 3 by 2 भयो, 1 plus 1 by 2, यहाँनिर माइनस 2 लेख्यो, यतापट्टि 5x plus 2 1 by 2 dx हुने भयो हैन। अब स्ट्यान्डर्ड फर्ममा छ। So 5x plus 2 3 by 2 plus 1 divided by 5 ले मल्टिप्लाई गरेर 3 by 2 plus 1 लेख्नु पर्यो, यतापट्टि 2 into 5x plus 2 1 plus 1 by 2 divided by 5 into 1 by 2 plus 1 अनि c पनि लेख्नु पर्यो। सो यहाँनिर कति आयो त? 5x plus 2 5 by 2, यतापट्टि 5 into 5 by 2 आउने भयो, यतापट्टि 2 into 5x plus 2 3 by 2, यतापट्टि 5 into 3 by 2 आउने भयो, यतापट्टि c भयो। सो हाम्रो एन्सर फाइनली कति आयो त? यहाँनिर 2 by 25 5x plus 2 5 by 2 minus यो 4 2 माथि जान्छ, सो 4 by 15 5x plus 2 3 by 2 plus c हाम्रो एन्सर हुने भयो। ठिक छ, बुझ्नुभयो? हेर्नु त कति सजिलो छ, एकै प्रकार यस्तो फर्ममा भयो भने त तपाईँले सजिलै गर्न सक्नुहुन्छ। सो हामीले यो चारवटा प्रब्लम चाहिँ यदि xx मात्रै छ भने के गर्ने भन्ने कुराले हेर्नु। अब अलिकति थोरै हार्ड हुन जान्छ अथवा हार्ड भन्दा पनि अलिकति डिफ्रेन्ट फर्ममा आउँछ है अब क्वेसन। सो अर्को क्वेसन भनेको हाम्रो के छ त भने, अर्को क्वेसन भनेको चाहिँ समेसन, अब x plus 2 आयो, अघि x को मात्रै फर्ममा थियो, अब यहाँ हेर्नु त अलिकति डिफिकल्ट बनाइदियो, 3x plus 2 dx हुने भयो। अब सुरुमा हेर्नु त यो फर्ममा बनाउन त यहाँ 3x चाहियो नि हामीलाई। सो 3x बनाउनको लागि यहाँ 1 by 3 ले मल्टिप्लाई गर्यो भने यहाँनिर कति आउँछ त? 3x plus 6 लेख्न सक्छु। यहाँ 3 कमन आयो, यो 3 सँग गयो। सो यहाँनिर 3x plus 2 छ इन्टु dx छ। अब त सजिलो भयो, 1 बाई 3 यहाँनिर समेसन 3x plus मैले 2 लेखेँ अनि यहाँनिर प्लस 4 लेख्न सकेँ हैन। र यहाँनिर 3x plus 2 1 by 2 dx मिलिहाल्यो फर्म। अब 1 बाई 3 यहाँनिर summation 3x plus 2 3x plus 2 1 by 2 plus 4 into 3x plus 2 1 by 2 भयो। अनि यहाँ होलमा के भयो त dx हुने भयो है। अब 1 बाई 3 समेसन यहाँनिर 3x plus 2 3 by 2 plus 4 into 3x plus 2 1 by 2 dx हुने भयो। सो अब यसलाई सम रुलले छुट्याइदिउँ भने 1 बाई 3 दुईतिरै मल्टिप्लाई हुन्छ, 1 by 3 summation 3x plus 2 3 by 2 dx भयो र यतापट्टि 4 by 3 summation 3x plus 2 1 by 2 dx छ। सो अब यहाँ 1 by 3 3x plus 2 3 by 2 plus 1 यतापट्टि 3 into 3 by 2 plus 1 हुने भयो। र यहाँनिर कति आयो त 4 by 3 into 3x plus 2 1 by 2 plus 1 divided by 3 into 1 by 2 plus 1 अन्तिममा थप्नु पर्यो c। अब क्यालकुलेसन त गर्ने हो, सजिलो छ। 1 बाई 3 यहाँनिर 3x plus 2 यहाँनिर कति आयो 5 बाई 2 आयो, यतापट्टि 3 इन्टु 5 बाई 2 आयो। त्यसै गरी यतापट्टि कति आयो 4 by 3 3x plus 2 यहाँनिर 3 बाई 2 आयो, यतापट्टि 3 इन्टु 3 बाई 2 आइपुग्यो, यहाँनिर c भयो। अब 3 इन्टु 3 इन्टु 5 कति हुन्छ 9 5 जा 45। सो यहाँनिर 2 माथि जान्छ, 2 by 45 3x plus 2 5 by 2 हुने भयो। र यतापट्टि 3 इन्टु 3 इन्टु 3 भनेको 27, माथि 2 गयो, 4सँग मल्टिप्लाई हुँदा 8 भयो, 8 by 27 3x plus 2 3 by 2 plus c चाहिँ हाम्रो एन्सर हुन गयो। ठिक छ। सो यसरी चाहिँ हामीले हाम्रो एन्सर निकाल्न सक्ने भयौँ। ठिक छ, यसरी तपाईँले एन्सर झिक्न सक्नुहुन्छ। जस्ट हामीले अलिकति यहाँ बाहिर एउटा कोफिसियन्टले के गर्नु पर्यो त मल्टिप्लाई गर्नु पर्यो जस्तो मात्रै भयो नि हैन। ठिक छ, बुझ्नुभयो होला। अब हाम्रो नेक्स्ट क्वेसन हेरौँ। सो नेक्स्ट क्वेसनमा के छ त, नेक्स्ट क्वेसन भनेको अब यस्तै फर्मको मात्रै छ है। हाम्रो यो जेनरल फर्म जस्तो भयो, 2x plus 3 root under 3x plus 1 यहाँनिर dx भयो, सजिलो छ। यहाँनिर 3 बनाउनु पर्यो भने मैले सपोज 2 लाई मैले 3 बनाउनु पर्ने छ भने के गर्न सक्छु त, 2x छ भने यसलाई मैले 3x बनाउनु पर्यो भने यहाँनिर 2 ले डिभाइड गर्छु र 3 ले मल्टिप्लाई गर्छु हैन। यस्तो गरेँ भने त मैले पाउँछु यहाँनिर। अब यो मल्टिप्लाई गर्नु त मैले फेरि 2 बाई 3 ले मल्टिप्लाई गर्नु पर्यो नि। सो अलिकति स्टेप वाइज हेरौँ है त यसको। सो मैले यहाँनिर सुरुमा is equals to 2 ले मल्टिप्लाई गरेँ भने यतापट्टि 1 बाई 2 जान्छ, यहाँनिर 2x plus 3 हुन्छ, root under 3x plus 1 हुन्छ हैन, यहाँनिर dx भयो। सो यो कति हुने भयो त यहाँनिर 2 भित्र मल्टिप्लाई गर्यो भने x plus 3 by 2 आउने भयो, यतापट्टि 3x plus 1 dx छ। अब यहाँभित्र त मलाई 3 चाहिएको छ, सो 3 चाहियो भनेपछि के गर्नु पर्यो, मैले 2 यहाँ बाहिर 3 गर्नु पर्यो, यहाँनिर 3 ले मल्टिप्लाई गर्दा 3x plus 9 by 2 आयो नि त। ठिक छ, यो प्रोसेस बुझ्नुभयो होला स्टेप। मैले यो 2 हटाउन सुरुमा 1 बाई 2 ले गरेँ, त्यसपछि फेरि 3 ले मल्टिप्लाई गर्नु पर्यो, सो यहाँ 2 बाई 3 आयो, यतापट्टि 3x plus 1 छ dx छ। अब त सिम्पल हुने भयो, 2 by 3 root under 3x plus 1 लेखेपछि यहाँनिर कति आउँछ त 7 बाई 2 आउँछ। ठिक छ, 1 प्लस 7 बाई 2 भनेको 9 बाई 2, यहाँनिर कति छ 3x plus 1 1 by 2 dx हुने भयो है। अब यो भनेको कति हुन्छ 2 बाई 3 रुट अन्डर यहाँ summation 3x plus 1 into 3x plus 1 1 by 2 भयो, plus 7 by 2 3x plus 1 1 by 2 यहाँनिर dx हुने भयो। सो यहाँ कति आउने भयो? 2 by 3 summation 3x plus 1 3 by 2 plus 7 by 2 3x plus 1 1 by 2 dx हुने भयो। अब यसलाई सम रुल लाएर छुट्याइदिउँ, यो दुईतिरै मल्टिप्लाई हुन्छ। 2 by 3, sorry summation लेख्नुपर्छ, समेसन 3x plus 1 3 by 2 dx भयो। र यतापट्टि यो मल्टिप्लाई हुँदा 2 2 क्यान्सल हुन्छ, यहाँ 7 बाई 3 आउने भयो। 3x plus 1 1 by 2 dx छ, यहाँ अगाडि समेसन छ। अब त सिम्पल भयो, हाम्रो स्ट्यान्डर्ड फर्मुलामा गयो। 3x plus 1 3 by 2 plus 1, यहाँनिर 3 छ एक्सको कोफिसियन्ट, 3ले मल्टिप्लाई 3 by 2 plus 1 भयो। यतापट्टि 7 बाई 3, यहाँनिर 3x plus 1 1 by 2 plus 1, फेरि 3ले मल्टिप्लाई 1 बाई 2 प्लस 1 अनि अन्तिममा प्लस सी लेख्नु पर्यो। सो अब हाम्रो एन्सर हेर्नु, 2 बाई 3 यहाँनिर 3x plus 1 5 by 2, यतापट्टि 3 इन्टु 5 बाई 2 भयो। यतापट्टि 7 बाई 3 छ, यहाँनिर 3x plus 1 3 by 2 भयो, यतापट्टि 3 इन्टु 3 बाई 2 यहाँनिर प्लस सी भयो। सो कति आउने भयो हेर्नु त, 2 माथि जाने भयो, यहाँनिर 3 3 9 45 आउने भयो। 45 भनेपछि 4 बाई 45 होइन त, 3 3 9 45, 3x plus 1 5 by 2 plus यहाँनिर 14 by 27 3x plus 1 3 by 2 plus c हुने भयो, ठिक छ। सो हाम्रो एन्सर कति आउने भयो त, 4 बाई 45 र 14 बाई 27 यति आउने भयो एन्सर, ठिक छ। सो प्रोसेस बुझ्नुभयो होला नि होइन, प्रोसेस बुझ्दै जानु, बिस्तारै गर्दै जानु, जुन स्टेपमा बुझ्नु हुँदैन त्यो स्टेप त आखिरी सोध्नै पर्ने हुन्छ होइन। सो यति कुराहरू भयो। अब एउटा अर्को क्वेसन हेरौँ, यस्तै खालको अर्को क्वेसन के छ त भन्दा 5x plus 3 root under 4x plus 1 dx छ होइन। के भयो त, यति भयो। अब यहाँनिर is equals to सुरुमा मैले यहाँनिर 4x बनाउनु पर्यो। 4x बनाउनको लागि यतापट्टि 1 बाई सरी 4 होइन, 1 बाई 5ले यतापट्टि मल्टिप्लाई गर्नुपर्ने हुन्छ होइन। र यसको लागि मैले 5 राखेँ, यतापट्टि 5x plus 3 छ यहाँ root under 4x plus 1 dx छ, ठिक छ। र यहाँनिर के हुन्छ अब 5 root under x plus 3 by 5 छ, यहाँनिर root under 4x plus 1 dx छ। अब इन्टु 4 गर्नु पर्यो, यहाँनिर 5 छ, यहाँनिर 4ले मल्टिप्लाई गर्नु पर्यो नि, यतापट्टि बाई 4 चाहियो मलाई। X plus 3 by 5 root under 4x plus 1 dx भयो। सो कति आयो त यहाँ 5 by 4 summation 4x plus 12 by 15, यतापट्टि root under 4x plus 1 dx छ होइन। अब यहाँनिर 5 by 4 summation 4x plus 1 लेख्नु पर्यो। 1 लेखेपछि यहाँनिर कति आयो त, माइनस 3 बाई 15 गऱ्यो भने मिल्छ, ठिक छ। 1 माइनस 3 बाई 15 भनेको 12 बाई 15 आउँछ नि त होइन। अथवा यसलाई 12 बाई 15लाई मैले के लेख्न सक्छु, 4 बाई 5 भनेर लेख्न सक्छु होइन। 1 माइनस 1 बाई 5, सो यहाँनिर मैले माइनस 1 बाई 5 लेखेँ भने यो भनेको कति हो त, सरी यहाँनिर मैले गल्ती गरेको छु, यहाँ 5 हो है, मैले 15 लेखेको छु है, 15 चाहिँ होइन। सो यहाँ मैले 1 लेखेँ भने यहाँनिर कति चाहियो भने माथि 12 ल्याउनको लागि 1 छ प्लस 6 7, 7 बाई 5 लेखेँ भने, 7 बाई 5 लेखेँ भने के पाउँछु त, यस्तो फर्म पाउँछु। अथवा तपाईँले के गर्न सक्नुहुन्छ भने 1 plus x is equals to 12 by 5 गर्नु र x is equals to 12 by 5 minus 1 भनेको कति हुन्छ त, 5 7 बाई 5, यसरी पनि तपाईँले लेख्न सक्नुहुन्छ है, केही फरक पर्दैन, सजिलै भेटिहाल्नुहुन्छ, यो त केही ठुलो कुरो नै भएन नि होइन। सो यहाँनिर 4x plus 1 1 by 2 भयो, dx भयो। अब त स्ट्यान्डर्ड फर्ममा आइहाल्यो, टेन्सनै भएन। जस्ट क्यालकुलेसन गर्दाखेरि खुसी भएर क्यालकुलेसन नबिगार्नु है। यहाँनिर 5 बाई 4 भयो, summation 4x plus 1 4x plus 1 1 by 2 plus 7 by 5 4x plus 1 1 by 2 यहाँ dx भयो। त्यसै गरी 5 by 4 summation 4x plus 1 3 by 2 plus 7 by 5 यहाँनिर 4x plus 1 1 by 2 यहाँनिर के हुने भयो त dx हुने भयो। सो अब सम रुलले छुट्याइदिउँ भने यहाँनिर 5 बाई 4 यतापट्टि 4x plus 1 3 by 2 dx हुने भयो, यतापट्टि 7 by 4 summation 4x plus 1 1 by 2 dx हुने भयो, हैन? बुझ्नुभयो? अब हाम्रो स्ट्यान्डर्ड फर्मुला एप्लाई गऱ्यौँ, 5 बाई 4 यहाँनिर 4x plus 1 3 by 2 plus 1 यतापट्टि 4 into 3 by 2 plus 1 यतापट्टि 7 by 4 4x plus 1 1 by 2 plus 1 यतापट्टि 4 into 1 by 2 plus 1 plus c लेख्नु पर्यो। सो यहाँनिर कति आयो त 5 by 4 4x plus 1 5 by 2 यतापट्टि 4 into 5 by 2 हुन गयो है। त्यसै गरी यतापट्टि 7 by 4 into 4x plus 1 3 by 2 यतापट्टि 4 into 3 by 2 plus c हुन गयो। सो यहाँनिर 5 र 5 क्यान्सल हुन्छ, 2 2 जा 4। सो यहाँनिर कति आयो is equals to 1 by 8 4x plus 1 5 by 2 भयो, यतापट्टि 2 2 जा 4 भयो र 4 2 जा 8 24, 7 by 24 4x plus 1 3 by 2 plus c। कतै मै खुसी भएर त एन्सर बिग्रेको छैन, चेक गर्नु है। यहाँनिर ठिक छ, ठिक छ। कति आउनु पर्ने हो त भन्दा 5x plus 3 वाला क्वेसन होइन हाम्रो। सो 1 by 8 1 by 8 7 by 24, 7 by 24 आउनु पर्ने हो कि यहाँ 5 हो र 5 र 5 त क्यान्सल हुनुपर्ने हो हैन। 5 र 5 5 र 5 क्यान्सल सायद मिलेको हुनुपर्छ एन्सर। 7 बाई 24 आउनु नै पर्ने जस्तो लाग्छ। ठिक छ, कतै मिस्टेक भयो भने भन्नु होला है, मेरो एन्सर मिस्टेक भयो भनेर। यहाँनिर 7 बाई 5, ल ठिक छ। अर्को क्वेसन हेरौँ। अब अलिकति यही फर्ममा तर थोरै डिफ्रेन्ट हैन। सो त दुईटा फर्म तपाईले मजाले बुझ्नुभयो कसरी गर्ने भनेर। अब अरू दुईटा फर्म, अब केही फर्महरू आउँछ त्यो हेरौँ। x plus 1 छ, यहाँनिर dx भयो है। यसको एन्सर कसरी गर्न सकिन्छ त भन्दा यहाँनिर x plus 1 plus 1 फेरि तलतिरकै जस्तो फर्म बनाउन खोज्ने, ठिक छ। तलतिर जे फर्म छ मासतिर पनि त्यही बनाउन खोज्ने। सो यति गरिसकेपछि यहाँ के आउँछ हेर्नुहोस् त। सो यहाँनिर मैले के लेख्न सकेँ, x plus 1 divided by root x plus 1 plus 1 by root x plus 1 यहाँनिर के भयो त dx हुने भयो। सो यहाँनिर समेसन, सरी इन्टिग्रेसन, खालि समेसन, मलाई दिमागमा समेसनै आइरहेछ। X plus 1 minus 1 by 2 यहाँनिर x plus 1 minus 1 by 2 भयो, dx भयो, ठिक छ। सो यहाँनिर के आयो त समेसन, यो भनेको x plus 1 1 by 2 हुन्छ, यतापट्टि x plus 1 minus 1 by 2। हेर्नु त डिभाइड आयो भने त झन् तपाईँले सजिलो हुन्छ, कति सजिलो फर्ममा निस्केको छ आनन्दले हैन। सो अब सम रुल लाउनु, x plus 1 1 by 2 dx plus यतापट्टि summation x plus 1 minus 1 by 2 dx हुने भयो र के आउने भयो त अब x plus 1 1 by 2 plus 1 divided by 1 by 2 plus 1 यतापट्टि plus x plus 1 minus 1 by 2 plus 1 minus 1 by 2 plus 1 यहाँनिर प्लस c भयो। सो यहाँनिर कति आउने भयो X plus 1 3 by 2, यहाँनिर 3 बाई 2 आयो, plus x plus 1 1 by 2 आयो, यहाँनिर 1 बाई 2 प्लस सी आयो। सो यहाँनिर 2 by 3 x plus 1 3 by 2 plus 2 into x plus 1 1 by 2 plus c। So answer यसरी गर्न सक्नुहुन्छ, सजिलो हुन्छ क्वेसन हेर्नु त, 3 लाइन 4 लाइनमा मजाले मिल्छ। हाम्रो मल्टिप्लाई भन्दा डिभाइड पो सजिलो हुन गयो त है। सो यो प्रब्लम यसरी तपाईँले सल्भ गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को यस्तै खालको प्रब्लम हेरौँ, एक दुईवटा क्वेसन नगरी हुँदैन। सो अर्को यस्तै खालको क्वेसन भनेको 3x plus 4 divided by root under x plus 1 dx छ। अब यहाँनिर सुरुमा x प्लस 1 जस्तो बनाउन 3 त बाहिर निकाल्नु पर्यो। यसको लागि के गर्न सकिन्छ, 3 कमन लियो भने x plus 4 by 3 हुन्छ यहाँनिर हैन, divided by x plus 1 dx भयो। सो 3 बाहिर निक्लियो, 3 बाहिर निक्लियो, यहाँनिर x plus 1 plus 1 by 3 लेख्न सक्यो 4 बाई 3 लाई। यहाँनिर के छ, root under x plus 1 dx छ। सो 3 भयो, यहाँनिर summation x plus 1 by root under x plus 1 plus 1 by 3 root under x plus 1, ठिक छ। अलिकति यहाँ थोरै लेख्ने गल्ती भएछ, यहाँनिर रुट अन्डर केही गल्ती त भएको छैन जे होस्, तर त्यसमा चाहिँ थोरै लाइन तान्न गल्ती भयो है। सो यहाँनिर मैले डाइरेक्टली लेख्दै हेर्न त x प्लस 1 को पावर 1 छ, यहाँनिर 1 बाई 2 छ, माथि जाँदाखेरि यहाँनिर के आउँछ त x plus 1 1 minus 1 by 2 भयो, यतापट्टि प्लस 1 बाई 3 छ, x plus 1 minus 1 by 2 भयो, यहाँनिर dx भयो। सो कति आयो त 3 समेसन x plus 1 को पावर 1 बाई 2, यतापट्टि 1 by 3 x plus 1 minus 1 by 2 छ, यतापट्टि dx छ। सो के आयो त यहाँ समेसन गर्दाखेरि summation x plus 1 1 by 2 dx आयो, 3 3 मल्टिप्लाई भयो, यहाँनिर x plus 1 minus 1 by 2 dx हुने भयो। सो अब यहाँ हाम्रो स्ट्यान्डर्ड फर्ममा आइपुग्यो। अब हामी फर्मुला युज गर्छौँ, x plus 1 1 by 2 plus 1, यतापट्टि 1 बाई 2 प्लस 1। त्यसै गरी यहाँ के आयो त x plus 1 minus 1 by 2 plus 1, यतापट्टि minus 1 by 2 plus 1 plus c हुने भयो हैन। र यहाँनिर x plus 1 3 by 2, यहाँनिर 3 बाई 2, यतापट्टि x plus 1 1 by 2 1 by 2 plus c हुने भयो। सो अब 2 माथि गयो, 2 by 3 x plus 1 3 by 2 र यहाँनिर 2 into x plus 1 1 by 2 plus c आउने भयो। सो एकदम सजिलो छ, झन् यो पनि सजिलो रहेछ अगाडिको जस्तै हैन। जति सजिलो भयो त्यति त्यति गर्न मन लाग्छ म्याथ त हैन। सो झन् सजिलो सजिलो भयो, झन् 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 गर्न मन लागिरहेको छ है। म्याथ भनेको त्यस्तो सब्जेक्ट छ, एकदम रमाइलो छ, रमाइलो गरी पढ्नुपर्ने हुन्छ। र मेरो मेन मोटो भनेको चाहिँ जहिले म्याथ पढ्दा के हुन्छ भने मिस्टेक गर्न डराउनु भएन, मिस्टेक हुँदैमा केही पनि हुँदैन। हामीले अघि भन्यौँ नि 999 चोटि मिस्टेक गर्न बाँकी छ है अझै। So 2x plus 1 divided by root under 3x plus 1 यहाँनिर dx छ हैन। झनै सजिलो क्वेसन सोधिरहेको छ त हरेक स्टेपमा हैन। रुट अन्डर अब 2 लाई बाहिर निकाल्नु पर्यो, 3x plus 1 बनाउनु छ। So x plus 1 by 2 dx लेखे, यतापट्टि root under 3x plus 1 हुन गयो, 2 बाहिर गयो हैन। अनि मैले अब यहाँभित्र त 3 चाहियो, 3 ले मल्टिप्लाई गर्यो भने यतापट्टि 3 ले डिभाइड गरेर x plus sorry यहाँनिर 1 बाई 2 छ, 1 by 2 root under 3x plus 1 dx हुने भयो हैन। सो अब यो भनेको 2 by 3 summation 3x plus 1 plus 1 by 2 लेख्न सक्यो, 3x भयो, 3 बाई 2 हुन्थ्यो, 3 बाई 2 लाई मैले 1 प्लस 1 बाई 2 भनेर लेखिदिएँ है। यहाँनिर 3x plus 1 dx हुने भयो, ठिक छ। बुझ्नुभयो होला नि यो स्टेप। 3x plus 3 by 2 हुन्थ्यो, मैले यसलाई के लेखेँ त 3x plus 1 plus 1 by 2 लेख्दा मिल्यो नि कुरा, ठिक छ। अब त हेर्नु स्ट्यान्डर्ड फर्ममा आइहाल्यो, सजिलो। 2 by 3 summation root under 3x plus 1 divided by root under 3x plus 1 हैन, र यतापट्टि 1 by 2 root under 3x plus 1 के भयो त dx हुन गयो यहाँनिर। सो यहाँनिर कति आउँछ अब 2/3 समेसन, फेरि समेसन भन्दो रहेछ, इन्टिग्रेसन है। मैले जहाँ जहाँ समेसन भने तपाईँले त्यहाँ त इन्टिग्रेसन भनेर बुझ्नुहोस्, समेसन भन्ने बानी लागेको छ, अलिकति सुधार्नु पर्नेछ। 3x plus 1 3x plus 1 minus 1 by 2 plus 1 by 2 3x plus 1 minus 1 by 2 dx, ठिक छ। अब यहाँनिर इन्टिग्रेसन यहाँनिर कति भयो त 3x plus 1 1 by 2 plus 1 by 2 3x plus 1 minus 1 by 2 dx। अब हाम्रो एकदम मिठो फर्मुला के छ त सम रुलले यिनीहरूलाई डिभाइड गरेर ठ्याक्क हाम्रो काम पुरा गरिदिन्छ। 2/3 integration 3x plus 1 1 by 2 dx भयो। यतापट्टि 2 2 क्यान्सल हुने भयो नि त, यो त सबैले मल्टिप्लाई भइरहेछ। सो यहाँनिर 1/3 integration 3x plus 1 minus 1 by 2 dx हुने भयो। सो यो एन्सर कति आउँछ हेरौँ त। अब ठ्याक्क फर्मुला एप्लाई गर्ने हाम्रो 3x plus 1 1 by 2 plus 1 divided by 3 into 1 by 2 plus 1 हुने भयो। यतापट्टि 1/3 3x plus 1 minus 1 by 2 plus 1 divided by 3 into minus 1 by 2 plus 1 plus c हुने भयो यहाँनिर। सो अब 2/3 3x plus 1 3 by 2 यहाँनिर 3 into 3 by 2 हुने भयो। यतापट्टि 1/3 3x plus 1 1 by 2 यतापट्टि 3 into 1 by 2 plus c भयो। सो यहाँनिर कति आयो त 4/27 3x plus 1 3 by 2 भयो। यतापट्टि 2/9 3x plus 1 1 by 2 plus c हुने भयो। यो हाम्रो के भयो त फाइनल एन्सर हुने भयो, ठिक छ। सो यसरी हामीले हाम्रो फाइनल एन्सर चाहिँ झिक्ने सक्यौँ, ठिक छ। एन्सरहरू चेक गर्न सक्नुहुन्छ तपाईँले, कतै बिग्रियो भने केही भयो भने त हामीले गाह्रो पर्छ हैन। सो 2x plus 1 वाला क्वेसन छ हाम्रो। 2x plus 1 वाला क्वेसनमा एन्सर मैले कतै बिगारेँ कि जस्तो लाग्छ मलाई। हेर्नु है, यहाँ मैले के गरेँ त 2 गरेँ, 2 निकालेँ बाहिर अनि 3 ले मल्टिप्लाई गर्दा निकालेँ। सो सायद एन्सर करेक्टै हुनुपर्ने, सायद नबिग्रेको हुनुपर्ने जस्तो लाग्छ आफूलाई चाहिँ, बिग्रेको छैन होला। यहाँ 4/27 ठिक छ, ठिक छ। बिग्रेको छ भने त तपाईँहरूले मलाई सम्झाइहाल्नुहुन्छ नि होइन, पछि यहाँनिर बिग्रेको छ भनेर तपाईँहरूले मलाई बुझाइहाल्नुहुन्छ। सो सायद बिग्रेको छैन होला जहाँसम्म मलाई लाग्छ। 3x plus 1 हो नि त होइन, 3x plus 1 भएपछि त काम पुगिहाल्यो। सो एन्सर मिलेकै छ होला जहाँसम्म मलाई लाग्छ। अब अर्को एउटा क्वेसन छ जुन चाहिँ हाम्रो लास्ट क्वेसन छ। यो फर्म तपाईँले बुझ्नुभयो, डिभाइड गर्दा मल्टिप्लाई गर्दा त्यो टेक्निक हामीले बिर्सिनु भएन र त्यही टेक्निकको आधारमा के गरिन्छ त प्रब्लम सल्भ गरिन्छ, आनन्दले प्रब्लम सल्भ हुन्छ, ठिक छ। यस्तै खालको अब हामीले चाहिँ खाना खाएपछि यसो थोरै खिर पनि खानु पर्यो होइन आज। सो यत्रो प्रब्लम सल्भ गर्नुभएको छ, एउटा अन्तिम प्रब्लम पनि सल्भ गरिदिउँ न होइन। 3x plus 1 3/2 dx है। अब के गर्नु पर्यो, 3x plus 1 बनाउनु पर्ने छ माथि। सो हाम्रो पुरानै टेक्निक, सुरुमा 2 निकालौँ, x plus यहाँ के भयो 3/2 भयो, यतापट्टि के आयो त 3x plus यहाँनिर 3x plus 1 यहाँनिर 3/2 dx भयो। सो 2 बाहिर निकाले, अब 3 ले मल्टिप्लाई गर्नु पर्यो। सो यहाँनिर 3 आउने भयो, यहाँ 3 आएपछि त यता 3 ले मल्टिप्लाई गर्नै पर्यो, 3/2 भयो र यतापट्टि के छ त 3x plus 1 3/2 dx छ हैन। सो यहाँनिर के आउने भयो 2/3 integration 3x plus 9/2 divided by 3x plus 1 3/2 dx हुने भयो। अब 2/3 summation 3x plus 1 plus 7/2 3x plus 1 3/2 dx, 2/3 summation 3x plus 1 यहाँनिर 3x plus 1 3 by 2 plus यहाँनिर 7 by 2 3x plus 1 3 by 2 छ, यतापट्टि के भयो? Dx हुने भयो, हैन। सो 2 by 3 summation यहाँनिर 1 माइनस 3 by 2 छ, यसको पावर 1 छ, यो माथि जाँदा माइनस 3 by 2 हुन्छ, यसको मतलब कति आयो? Minus 1 by 2। 3x plus 1 minus 1 by 2, यतापट्टि 7 by 2 3x plus 1 minus 3 by 2 आउने भयो। माइनस नै माइनसले घेरेको छ आज त हामीलाई। सो अब हाम्रो एडिसनको रुल त युज गर्नै पर्यो। 2 by 3 integration 3x plus 1 minus 1 by 2 dx हुने भयो। 2 2 क्यान्सल, यहाँनिर 7 by 3 summation, फेरि समेसन भनेको छु, integration 3x plus 1 minus 3 by 2 dx। मैले इन्टिग्रेसनको अरू भिडियोजहरूमा समेसन भन्यो भने चाहिँ त्यसलाई इन्टिग्रेसन भनेर बुझिदिनु है। सो यहाँनिर 2 by 3 3x plus 1 minus 1 by 2 plus 1 आउने भयो, यतापट्टि 3 into minus 1 by 2 plus 1 हुने भयो, हैन। 7 by 3 यहाँनिर 3x plus 1 minus 3 by 2 plus 1, यतापट्टि minus 3 by 2 plus 1। अन्तिममा हाम्रो कन्स्ट्यान्ट त छुटाउने मिलेन, हैन। अब यहाँनिर 2 by 3 3x plus 1 1 by 2, यतापट्टि 3 into 1 by 2 आयो, यतापट्टि कति आयो? 7 by 3 3x plus 1 minus 1 by 2, यतापट्टि अलिकति मैले गल्ती लेखेको छु है, यहाँनिर 3 into minus 3 by 2 plus 1 हुनुपर्ने। सो यो भनेको 3 into minus 1 by 2 plus c भयो। सो एन्सर कति आयो त? यहाँनिर 2 माथि जाने भयो, 4 by 9 3x plus 1 1 by 2 plus, अब 2 माथि जाने भयो, यहाँनिर माइनस सिम्बल छ, so minus 14 by 9 3x plus 1 minus 1 by 2 plus c आउने भयो। ठिक छ, ड्रम रोल, हाम्रो एन्सर पनि मिल्यो र हाम्रो प्रब्लम्सहरू पनि सल्भ भएको छ है। सो यस्तै खालको प्रब्लम्सहरू हैन, तपाईले अरू ठाउँमा देख्ने जहाँ देखे पनि यस्तै खालको प्रब्लम्सहरू आउँछ। सो हामीले आज कुन फर्मको गर्यौँ त भन्दा फर्म त गरेनौँ, तर यसरी रुटको फर्ममा आएको छ र मल्टिप्लाई अथवा डिभाइड भएको छ भने हामीले स्ट्यान्डर्ड फर्ममा कसरी चेन्ज गर्न सक्छौँ भन्ने प्रब्लम्सहरू हेऱ्यौँ यहाँ हामीले। ठिक छ, त्यति गाह्रो त लागेन होला नि हैन। जस्ट के भयो, यो फर्मुलाहरू जुन छ हाम्रो त यो फर्मुला र यो फर्मुला युजै भएन, यो तिनवटा फर्मुलाहरूको खेल भयो, तर कहिलेकाहीँ यो फर्मुलाहरू पनि आउन सक्छ है, त्यही भएर मैले यो फर्मुला लेखेको। यस्तो खालको प्रब्लम देख्नुभयो र तपाईँले सल्भ गर्न सक्नु भएन भने हामी छँदैछौँ, हामीले त्यो प्रब्लम्सहरू पठाउनु होला र फर्म तपाईँले बुझिहाल्नुभयो। जस्ट जुन चाहिँ स्क्वायर रुटमा छ, अन्डर रुटमा छ, जति पावर होस् त्यही फर्ममा हामीले बनाउन खोज्ने र मल्टिप्लाई गरेपछि एउटा स्ट्यान्डर्ड फर्ममा आइहाल्छ है। सो हामीले यहाँनिर यो प्रब्लमहरू गऱ्यौँ। कतै तपाईँलाई गाह्रो लागे हामीलाई कमेन्ट गर्नुहोला र तपाईँलाई केही कन्ट्रिब्युसन गर्न मन छ, मलाई पनि नेपालको लागि, नेपालको एजुकेसनको लागि केही गर्न मन छ भनेर तपाईँमा केही जोस जाँगर छ हैन, केही गर्ने सोच छ भने तपाईँले चाहिँ 98 495 95 895मा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र हामीलाई कन्ट्रिब्युसन गर्न सक्नुहुन्छ। अथवा कन्ट्रिब्युसन गर्ने होइन, तपाईँलाई अरू केही कुरा सोध्न मन छ भने पनि खुसी खुसी तपाईँले सोद्धा हुन्छ है। सो आजको लागि यति नै। Thank you for watching.